हरेक 3 जना जलनको व्यक्तिहरू भर्ना गर्दाखेरि अस्पतालमा भर्ना भयो भने त्यो 3 जनामा 1 जना चाहिँ बच्चा भएको तथ्याङ्क पाइन्छ। भनेपछि बच्चाहरूमा पनि एकदमै धेरै जलन छ। त्यसको कारण मुख्य गरी के त भन्दाखेरि तातो तेल, तातो चिया अथवा तातो दुध भयो र अर्को तातो पानीको प्रयोगले बढी भएको पाइन्छ। पोल्ने बित्तिकैदेखि लिएर 3 घन्टासम्ममा चाहिँ यदि हामीले बग्दै गरेको पानी आधा घन्टासम्म खन्याउन सक्यौँ भने त्यो भइसकेपछि आधा घन्टासम्म खन्याइसके पछाडि हाम्रो शरीरको तापक्रम र आगो लागेको भागको तापक्रम मिल्छ अनि त्योभन्दा गहिरो जलन हुँदैन। त्यो भनेको अति उत्तम उपाय हो। तर हाम्रो समाजमा हामीलाई यदि पोलिहाल्यो भने हामी टुथपेस्ट लगाउँछौँ, टमाटर लगाउँछौँ, काँक्रा लगाउँछौँ, लगायतका कुराहरू हुँदा हुँदा आइस लगाउँछौँ, चिसो पानी लगाउँछौँ अनि घिउकुमारी पनि लगाउँछौँ। हो, यस्तो कुराहरू चाहिँ हामी के छ भन्दा यसलाई बाह्य तत्त्व मानेर यसको प्रयोग बन्द गर्नुपर्छ। नमस्कार, म कैलाश खागी श्रेष्ठ, म फेक्ट नेपाल किर्तिपुर अस्पताल अन्तर्गतको ऋषभ कार्यक्रमको प्रमुख फिल्ड संयोजक। जलन भन्ने बित्तिकै चाहिँ हामी विभिन्न प्रकारले जलेको कुरा पाउँछौँ, तर नेपालमा चाहिँ विशेष गरी आगोले पोलेको सङ्ख्या एकदमै धेरै छ। नेपालको परिवेशलाई हेर्ने हो भने जलन WHO को तथ्याङ्क अनुसार चाहिँ नेपालको परिवेशमा जलन चाहिँ हरेक वर्ष 56,000 मानिसहरू जल्छन् भन्नेसँग हामीसँग तथ्याङ्क छ। यो त रह्यो तथ्याङ्क चाहिँ दर्ता भएका तथ्याङ्कहरू हुन्, भनेपछि नभएका कति होलान् भनेर हामी कल्पना पनि गर्न सक्छौँ। र यसैसँग के जोड्न चाहेँ भने यी 56,000 जलन भएका मानिसहरूमध्ये चाहिँ 2200 मानिसहरू हरेक वर्ष मृत्युवरण गरिरहनु भएको छ। यो चाहिँ कस्तो अवस्था छ भन्दाखेरि नेपालमा अहिले एकदमै नेग्लेक्ट गरिएको, जुन सोच्दै नसोचेको विषयवस्तुको रूपमा लिएको छ। र यो जलनको कुरा गर्दै गर्दाखेरि मैले यहाँहरूलाई के जानकारी गराएँ भने कुनै अहिलेको अवस्थामा चाहिँ नेपालमा आगोले पोलेको सङ्ख्या एकदमै धेरै, अनि त्यो पनि तराईवासीहरूमा बढी र 60 देखि 65 वर्षको महिलाहरूमा अझ बढी पाइन्छ। त्यसको एउटा थुप्रै कारणहरूमध्ये एउटा कारण के छ भन्दा अहिले जाडो महिनामा हामी यो घुर ताप्ने, खुल्ला आगोमा ताप्ने कारणले गर्दा अगाडिको भाग तातो भइसकेपछि हामी पछाडिको भाग सेकाउनुतिर लाग्छौँ र त्यो पछाडिको भाग सेकाउँदै गर्दाखेरि चाहिँ हामीलाई जलेको थाहा हुँदैन, कपडा जल्छ, त्यो पछाडि बिस्तारै जले पछाडि थाहा नभइकन समस्यामा परेकोहरू। यो त एउटा उदाहरण प्रस्तुत गरेँ। नेपालमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हरेक 3 जना जलनको व्यक्तिहरू भर्ना गर्दाखेरि अस्पतालमा भर्ना भयो भने त्यो 3 जनामा 1 जना चाहिँ बच्चा भएको तथ्याङ्क पाइन्छ। भनेपछि बच्चाहरूमा पनि एकदमै धेरै जलन छ। त्यसको कारण मुख्य गरी के त भन्दाखेरि तातो तेल, तातो चिया अथवा तातो दुध भयो र अर्को तातो पानीको प्रयोगले बढी भएको पाइन्छ। यी केही उदाहरणहरू प्रस्तुत गरेँ यहाँलाई। अब अर्को अचम्मको उदाहरण त के छ भन्दा नेपालमा लगभग 15% जस्तो त विद्युतले जलेको पनि पाइन्छ। विश्वको परिवेशलाई हेर्ने हो भने यो 1% भन्दा कम छ, तर 15% भनेको धेरै जलनको कुराहरू भयो। अब यी जलनहरूबाट हामी बच्न सक्छौँ। बच्नको लागि हाम्रो दैनिक व्यवहारहरू परिवर्तन गर्नुपर्ने कुरा छ। जस्तै उदाहरणको लागि आगोबाट जलिरहेको प्रमाण हामीसँग भयो भने आगो ताप्ने काम कम गर्नु पर्यो, न्यानो लुगा लगाउने, घरभित्र सिरक ओढेर बस्ने, त्यस्तो कामहरूमा बढी गर्नु पर्यो। यो छोटकरी उदाहरण राखेँ यहाँलाई मैले। जस्तै अब बच्चाहरू बढी पोलिरहेछ, तातो पानी, दुध अनि तेलले भने त्यो प्रयोग गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो त भन्दा त्योबाट बच्ने उपायहरू अपनाउनु पर्यो। भनेको बच्चाले नभेट्ने ठाउँमा बच्चाभन्दा टाढा राखेर अब प्रयोग गर्दा पनि बच्चा हेर्ने व्यक्तिले ध्यान दिएर प्रयोग गर्नु पर्यो। अर्को कुरा मैले यहाँहरूलाई विद्युतको कुरा गरेको थिएँ। विद्युतको काम गर्दा र विद्युतबाट लाग्ने धेरै आगलागी जुन 15% कुरा गरेँ त्यसलाई प्रयोग गर्दाखेरि ध्यान दिएर प्रयोग गर्नु पर्यो भन्ने कुरा विशेष गरेर राखेँ। यति गर्दा गर्दै पनि कहिलेकाहीँ दुर्घटना हुनसक्छ। दुर्घटना भनेको हामीले सम्झेर अथवा हामीले भनेर आउने कुरा भएन, तर त्यो दुर्घटना भइहाल्यो भने के गर्ने भन्ने कुरामा चाहिँ आगोले पोलेमा अथवा कुनै पनि कुराले पोलेमा सुरुको चरणमा पोल्ने बित्तिकैदेखि लिएर 3 घन्टासम्ममा चाहिँ यदि हामीले बग्दै गरेको पानी आधा घन्टासम्म खन्याउन सक्यौँ भने त्यो भनेको अति उत्तम उपाय हो। तर हाम्रो समाजमा हामीलाई यदि पोलिहाल्यो भने हामी टुथपेस्ट लगाउँछौँ, टमाटर लगाउँछौँ, काँक्रा लगाउँछौँ, लगायतका कुराहरू हुँदा हुँदा आइस लगाउँछौँ, चिसो पानी लगाउँछौँ अनि घिउकुमारी पनि लगाउँछौँ। हो, यस्तो कुराहरू चाहिँ हामी के छ भन्दा यसलाई बाह्य तत्त्व मानेर यसको प्रयोग बन्द गर्नुपर्छ। हाम्रो सबैभन्दा उत्तम उपाय, पैसा नलाग्ने, जहाँ पनि भेटिने सजिलो उपाय भनेको बग्दै गरेको पानी खन्याउनुपर्छ जलेको भागमा। त्यो भइसकेपछि आधा घन्टासम्म खन्याइसके पछाडि हाम्रो शरीरको तापक्रम र आगो लागेको भागको तापक्रम मिल्छ अनि त्योभन्दा गहिरो जलन हुँदैन। त्यो नहुनुको अर्थ के त भन्दाखेरि चाहिँ गहिरो जलन नभइसकेपछि त्यो बिरामीको लागि, जलन भएको बिरामीको लागि उपचार खर्च कम लाग्ने भयो। कति बिरामीहरूलाई त उपचार गर्न ठुलो सेन्टरमा जानै पर्दैन यदि त्यस्तो पानी खनायो आधा घन्टासम्म भने। त्यसले गर्दाखेरि हामीले के बुझ्न पर्यो भन्दाखेरि गहिरो जलन भएको अथवा छाला मात्रै जलेको भए तापनि हामीले के गर्न सक्छौँ भन्दा आधा घन्टा बग्दै गरेको पानी खनाउन सक्छौँ। त्यो गर्ने बित्तिकै उसको उपचार खर्च कम हुने भयो, उपचार गर्न पर्ने भयो भने हस्पिटल बसाइ कम हुने भयो, त्यसले गर्दाखेरि उसको खर्चहरू कम हुने बित्तिकै राज्यको आर्थिक अवस्थामा पनि सहयोग पुग्ने भयो, भनेको व्यक्तिको खर्च भनेको राज्यको खर्च भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ उसको अर्को कुरा त के हो भन्दाखेरि बाँच्ने सम्भावनै बढी हुन्छ, उपचारै राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो आधा घन्टा पानी खन्याउनु पर्ने कुरा जलेको भागमा यो हामीले बिर्सनु हुँदैन। त्यस पश्चात मात्रै आधा घन्टा पानी खनाइसकेपछि मात्रै एम्बुलेन्सको खोजी गरेर नजिकका व्यक्तिहरूसँग सहयोग लिएर हैन, अनि त्यहाँबाट हाम्रो एउटा म चाहिँ किर्तिपुर अस्पतालसँग आबद्ध भएकोले गर्दा त्यहाँ हाम्रो एउटा सल्लाह दिने फोन नम्बर छ, त्यो भनेको टोल फ्री नम्बर हो, जसको चाहिँ नेपाल टेलिकमबाट फोन गर्दा पैसा लाग्दैन। त्यो नम्बर भनेको 166001 51000। यहाँलाई फेरि दोहोऱ्याएँ, 166001 51000। यो फोनमा फोन सम्पर्क गरेपछि त्यो बिरामीको उपचार कसरी गर्न सकिन्छ भन्ने सल्लाह सुझाव पाइन्छ। त्यो सल्लाहले गर्दा कति बिरामीहरूलाई काठमाडौँ धाउनुपर्छ अथवा हाम्रो नजिकको ठुलो सेन्टरमै जानुपर्छ भन्ने हुँदैन। अनि उपचार पाउनको लागि चाहिँ त्यहाँबाट उसलाई त्यो पानी खनाइसक्यौँ हामीले, अब बल्ल फोन सम्पर्क गऱ्यौँ, सल्लाह लियौँ, त्यहाँबाट एम्बुलेन्स बोलाएर अनि मात्रै बिरामीलाई लान पर्छ कि पर्दैन भन्ने कुरा थाहा पाएर अगाडि बढ्न पर्छ। अब लान पर्छ भने पनि उपचार हुने सेन्टरहरू थाहा पाएर लग्न पर्यो। अब यो उपचार कुरामा यहाँहरूलाई के अनुरोध गरेँ भने हामीले चाहिँ यो किर्तिपुर अस्पतालबाट चाहिँ एउटा फेक्ट बर्न फन्ड भनेर बनाएको छौँ। त्यो चाहिँ हाम्रो उद्देश्य के हो भन्दाखेरि अहिले हामीले तथ्याङ्क हेर्दाखेरि एकदमै गरिब बिरामीहरूमा बढी जलेको पाइएको छ। अब बिरामी चाहिँ गरिब, उपचार खर्च चाहिँ एकदमै धेरै महँगो, त्यसले गर्दाखेरि हामीले के सोचिरहेको छौँ भन्दा एउटा फेक्ट बर्न फन्ड जलन कोष, फेक्ट नेपालले तयार गरेको जलन कोष बनाइरहेछौँ। यसमा एउटा समयमा पैसा एउटा फिक्स पुऱ्याए पछाडि त्यसलाई फिक्स राखेर त्योबाट आउने केही इन्ट्रेस्ट अथवा त्योबाट आउने केही एक्टिभिटीबाट आउने कुराहरूबाट चाहिँ हामी जसको जलन भए तापनि निःशुल्क उपचार गर्न पाइयोस् भन्ने अभियान चलाइरहेछौँ हामीले। त्यसले गर्दा म स्वास्थ्य दर्पण मार्फत यहाँहरूलाई के अनुरोध गरेँ भने एक नम्बर जलेको पोलेकोबाट बच्न सकिन्छ, दोस्रो दुर्घटना भइहाल्यो र जलिहाल्यो भने जलेको भागमा आधा घन्टासम्म बग्दै गरेको पानी खन्याउनुपर्छ, तेस्रो अनि मात्रै यहाँहरूले चाहिँ त्यो पानी खनाइसकेपछि लगाउने कुराहरू औषधि उपचारहरू गर्न पर्यो। तर पानी खनाउनुभन्दा अगाडि चाहिँ टुथपेस्ट अनि त्यहाँदेखि बेसार, अब गोबर पनि लगाउने चलन छ, टमाटर होइन, अनि त्यहाँबाट काँक्रा, त्यस्तो कुराहरू चाहिँ लगाउन भएन र पानी खनाइसके पछाडि मात्रै हामी दोस्रो उपचारतिर लाग्छौँ भन्ने कुरा म स्वास्थ्य दर्पणबाट राख्दै म किर्तिपुर अस्पताल अन्तर्गतको रिसर्च प्रोग्रामको प्रमुख फिल्ड संयोजक कैलाश खागी श्रेष्ठ स्वास्थ्य दर्पणलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।